तपाईँको घर घरमा बिहान पत्रिका फ्याल्ने हकरको काम गर्ने एउटा केटा थियो, जो चाहिँ सुकुम्बासी बस्तीमा आमासँग बस्थ्यो। उनीहरूको घर थिएन, उसको बाउ पनि थिएन, एउटा आमा, आमाको छोरो एउटा बालक, 12-13 वर्षको बालक। तर ऊ चाहिँ आमा र आफू बाँच्नको लागि बिहान बिहान पत्रिका पुर्याउँथ्यो र दिउँसो चाहिँ स्कुल जान्थ्यो। र त्यही पत्रिका घर घरमा फ्याले बापत ऊ चाहिँ तपाईँको जीविका उसको चलेको थियो सुकुम्बासी बस्तीमा। एक दिन के भयो भने उसले पत्रिका फ्याल्दै जाँदा एउटा गल्लीमा पत्रिका पुर्याउन जानु पर्यो, रोडमा साइकल राखेर गयो, फर्केर आउँदा साइकल हरायो, साइकल थिएन। अब उसको जीविका नै सिद्धियो, किनभने साइकल भए नभएपछि भोलिदेखि त उसले अब पत्रिका वितरकले त दिँदैन, नभएपछि उसले पत्रिका पुर्याउन सक्दैन, नभएपछि उसको आम्दानीको स्रोत सिद्धियो। अब ऊ स्कुल जान पनि उसको बन्द हुने भयो, आमा र छोराको छाक पनि बन्द हुने हो, उसको सम्पूर्ण संसारै खस्यो। त्यसो ऊ रोइरहेको थियो, मेरो रोइरहेको थियो बेसगरी त्यहाँ। अनि उसले एउटा नजिकमै बसेको प्रहरीलाई चोक थियो, यस्तै प्रहरीलाई गएर भन्यो मेरो साइकल यहाँबाट चोरी भयो, मेरो खोजिदिनु पऱ्यो। त्यो प्रहरीले के गर्यो भने यसो हेर्दा खाते जस्तो, हामी खाते नराम्रो शब्द हो, मैले तैपनि बिम्बको लागि प्रयोग गरिहालेँ। अनि उसले हप्काइदियो, धत् बढी कुरा गर्छस् भनेर एक थप्पड लाएर नचाहिने कुरा गर्छस् त होइन होला भनेर प्रहरीले पिटेर लगेर उसलाई पठाइदियो। ऊ झन् रुँदै रुँदै हिँडिरहेको थियो। एउटा अर्को कुनै एउटा भद्र भलादमीले उसलाई त्यहाँ भेट्यो। त्यो भद्र भलादमी चाहिँ सूचनाको हकको एकजना अभियन्ता हुनुहुन्थ्यो। उहाँले भन्नुभयो किन रोयो बाबु, मेरो यस्तो साइकल हरायो, मैले पुलिसलाई गएर भने, पुलिसले खोजिदिनुको सट्टा मलाई उल्टै पिटेर पठाइदियो, त्यस कारण मेरो त यस्तो भयो भनेपछि उहाँले ए हो भन्नुभयो, ल आऊ भनेर उहाँले त्यो बच्चालाई समातेर एउटा प्रहरी महानिरीक्षक, भारतीय प्रहरीको चिफलाई उहाँले एउटा सूचनाको निवेदन पठाइदिनु भयो। त्यो बेला दिल्लीमा चाहिँ, दिल्ली स्टेटमा चाहिँ, महाराष्ट्र र दिल्ली स्टेटमा चाहिँ सूचनाको हकको कानुन बनिसकेको थियो। त्यहाँ चाहिँ पहिला प्रदेश तहमा बन्यो अनि मात्रै सङ्घीय कानुन बनेको। अनि त्यो दिल्ली कानुनमा त्यो प्रोभिजन थियो र त्यो अनुसार चाहिँ दिल्ली प्रहरी महानिरीक्षकलाई सूचनाको हकको, मेरो यसरी साइकल चोरी भएको थियो, म प्रहरीलाई कम्प्लेन गर्न गएँ, तर प्रहरीले मलाई कुटेर पठाइदियो, हप्काएर पठाइदियो, मेरो साइकल खोज्दैन, मेरो यो साइकल मेरो खोज्नलाई चाहिँ यो खोज्ने मेरो बारेको चाहिँ कारबाहीको यो अगाडि बढाइयोस् र तत्सम्बन्धी मलाई जानकारीहरू पनि दिइयोस् भनेर एउटा सूचनाको हकको निवेदन जस्तो बनाएर उसले पठाइदियो। प्रहरी कहाँ पुग्यो? प्रहरीको हेडक्वार्टरमा पुगेपछि उहाँ जस्तै ह्युमन राइट्स सेल अथवा यस्तै सचिवालयमा कोले जो चाहिँ मानवाधिकारप्रति संवेदनशील हुन्छ, यसो हेऱ्यो, ओहो यो त हाम्रो प्रहरीले त साथी जस्तै व्यवहार गर्नु पर्थ्यो, एउटा बच्चालाई त उसलाई जस्टिस गरिदिनु पर्थ्यो, खोजिदिनु पर्थ्यो, उल्टै कुटेर पठाएछ, तुरुन्तै एक्सन लिनु पऱ्यो भनेर त्यो सम्बन्धित ठाउँमा त्यो प्रहरीलाई खोज गर्दै कम्प्लेन गर्यो अथवा इन्क्वायरी गर्यो। के भएको थियो? या त सूचनाको हकको निवेदन आयो, सूचना मागेर आयो, एकजना चर्चित अभियन्ताको नाउँमा एउटा बच्चाको पनि नाम छ, दुईजनाले संयुक्त निवेदन पठाइदिए। अनि भनेर उसले भनेपछि प्रहरीले भनेपछि ए सर थाहै छैन, त्यस्तो त रिपोर्टै आएको छैन, कोही कम्प्लेन गर्न पनि आएको छैन, त्यो होइन होला, यो फल्स क्लेम होला भनेर रिपोर्ट गरेछ। तर त्यो प्रहरीको मनभित्र चाहिँ कति डर पैदा भइसक्यो भने ल अब यो त महानिरीक्षकमा कम्प्लेन पुगेछ यो भनेर उसले भोलिपल्ट होइन पर्सि तिन दिनपछि त्यो छाप्रोमा त्यो बिहानै प्रहरी गयो, ढकढक गऱ्यो खोज्दै, यो फलानु बच्चाको यो बस्ने यहीँ हो भन्दै खोज्दै गयो। उनीहरू त झन् तर्सिए, प्रहरी आयो घरमा। तर त्यो प्रहरीले के गरेको थियो भने एउटा नयाँ हिरो साइकल है लगेर ल उजुरी हाल्ने, ल यो साइकल लि, पर्दैन त्यस्तो उजुरी हाल्न भनेर उल्टै एउटा नयाँ साइकल त्यो बच्चालाई त्यहाँ दिएछ र अनि प्रहरी फर्किएछ। हेर्नुहोस् है, यो कुरो चाहिँ त्यहाँको टाइम्स अफ इन्डियामा रिपोर्ट पनि भयो, एउटा इन्ट्रेस्टिङ स्टोरीको। मैले यही कथा चाहिँ गिरिजाप्रसादलाई सुनाएर भने, हेर्नुहोस् त, त्यो एउटा हकर केटोको जीवन फर्क्यो राइट टु इन्फर्मेसनले। त्यो सूचनाको हकको एउटा सानो निवेदनले त्यो केटाको जीविकै फर्क्यो। हिजो त थोत्रो साइकल थियो, आज त नयाँ साइकल भयो, अब त उसको आमा पनि ऊ पनि बाँच्ने भए, आमा त दमको रोगी थिइन्, अब उनको पनि जीवन लम्बिने भयो, बच्चाको पनि पढाइ हुने भयो, जीविका फर्क्यो। केले त भन्दा कति चाँडो न्याय दियो हेर्नुहोस् त। तपाईँको प्रहरीले दिएको थिएन, त्यो अदालत गएको भए कति वर्ष पो हुन्थ्यो, त्यो कहाँबाट लड्ने, कसले लगिदिने अदालत होइन, मजिस्ट्रेट कहाँ कसले लगिदिने। ल हेर्नुहोस् त, एउटा सानो निवेदनले, कम्प्लेनले कति चाँडो जस्टिस पऱ्यो, एउटा परिवारको चाहिँ जीवन बन्यो। त्यस कारण यस्तो हो, यो नागरिकले तुरुन्तै प्रयोग गर्ने औजार र तुरुन्तै नागरिकलाई न्याय दिने औजार, यस्तो कुरा त कानुन चाहिन्छ। ओह, गिरिजाप्रसाद जुरुक्क उठ्नुभयो।
बुढो मान्छे, र त्यो पिएलाई भन्नुभयो, उहाँको पिए बालकृष्ण दाहाल भन्ने थियो, बालकृष्णलाई भन्नुभयो त्यो बालु त्यो फोन लाउ त त्यो बडुलाई भन्नुभयो। बडु भनेको त्यो दिलेन्द्र बडु त्यो बेला राज्य मन्त्री हुनुहुन्थ्यो। मेरै अगाडि फोन लाउनु भयो र दिलेन्द्र बडुलाई भन्नुभयो भोलि नै तपाईँले यो ताराले भनेको के कानुन हो मैले बुझिनँ, तर यसलाई भोलि बोलाएर तपाईँले कुरा गरेर यो कानुन बनाउने काम अगाडि बढाउनुहोस्। भोलिपल्टै सञ्चार मन्त्रालयमा बडुजीले र म बस्यौँ, कार्यदल बन्यो र सूचनाको हकको यो कानुनको मस्यौदा गर्ने कार्यदल हामीले त्यहाँबाट सुरु गरेर यो बनाएको कानुन हो। त्यसैले म अहिले विश्वजीलाई यो के भनिरहेको छु भने आजको सभा खास गरी म यहाँ आउनुको मुख्य कारण पनि यही गोकर्णेश्वरको साथीहरूको केसले गर्दा म यहाँ आएको हो। यो पत्रकारिताको प्रमाण र यो सूचनाको कुरा भए भए म आउँदैन थिएँ, होइन? किनभने यस्ता कुरा भइरहन्छन्, गोष्ठी सेमिनार पेपर लेख्ने कति यसमा म अहिले भन्नुभयो भने प्रमाणमा आधारित पत्रकारिता र सूचनाको हकमा म 4 घन्टा बोलिदिन सक्छु, होइन? किताबै लेखिदिन पनि सक्छु। त्यसको लागि म यो छलफल जरुरी छैन। म आएको यही गोकर्णेश्वरको साथीहरूको कुराले हो। र म हाम्रो एसएसबी साहबलाई के भन्न चाहन्छु भनेदेखि तपाईँले तुरुन्तै त्यहाँ रिपोर्ट खोज्नुभयो, म एप्रिसिएट गर्छु, तर मैले पनि यसको इन्भेस्टिगेसन गरेँ। पहिला त मलाई पनि शङ्का भयो, 4 जना त्यहाँका मानिसहरू युवाहरू पक्डिए, किन पक्डिए त? यिनीहरू कुनै अनइथिकल काममा पो थिए कि, गैरकानुनी काममा पो थिए कि, ठगीमा पो थिए कि, काहीँ यिनीहरूले बार्गेनिङ पो गरिरहेको थिए कि, काहीँ यिनीहरूले चाहिँ साँच्चीकै क्राइम पो गरिरहेको थिए कि भनेर म 2-4 दिन त मैले पनि यसमा अलिकति सजगतापूर्वक नै हेरेँ। जब मैले आफ्नो इन्भेस्टिगेसन सिद्ध्याएँ त्यसपछि मलाई थाहा भयो यो विशुद्ध गोकर्णेश्वर नगरपालिका अनि उहाँहरूले जहाँ जहाँ सूचना माग्नुभयो केही संस्थाहरू जसले सार्वजनिक सम्पत्तिको चाहिँ दुरुपयोग गरिरहेका छन् र बौद्ध प्रहरी जो चाहिँ त्यहाँभित्र पनि करप्सनको चाहिँ अनेकौँ कथाहरू छ, त्यहाँ उहाँहरूले सूचनाको हकको टार्गेट गर्नुभयो। यो तिनटै पक्ष मिलेर नियोजित रूपमा यी युवाहरूलाई फसाइयो र मैले चाहिँ उहाँहरूको विरुद्ध गरेको उजुरी जाहेरी खोजेँ, कसले जाहेरी दियो त, के अपराधको कुरा गर्यो त, जसको आधारमा पुलिस चाहिँ पक्राउ गरेर जेलमा राखेर यी मान्छेहरूलाई चाहिँ सङ्गठित अपराधमा थुन्दैछ भनेदेखि के रहेछ जाहेरी भनेर खोजेँ मैले। र जाहेरी खोज्दाखेरि मलाई प्रष्ट भयो उहाँहरूले लिएको सबभन्दा ठुलो आधार के छ भनेदेखि रामप्रसादजी पनि हुनुहुन्छ, उहाँले सुन्नुपर्ने र उहाँले त बोल्नुपर्ने होइन, उहाँले जुलुस लिएर अस्ति नै बौद्ध घुम्न सक्नुपर्ने विषय छ यो। के भनियो भने त्यहाँ चाहिँ भ्रष्टाचार र भ्रष्टाचार विरुद्ध र सुशासन अभियान चलाउने नाउँमा साइनबोर्ड राखेर केही मान्छेहरूले अभियान चलाए, जुन चाहिँ दर्ता नगरी, संस्था दर्ता ऐन अन्तर्गत संस्था दर्ता नगरी गरे हुनाले यो चाहिँ यो क्राइम हो र त्यो क्राइमको आधारमा यिनीहरू ठगी गरिरहेछन् भन्ने पुलिसको इन्टरप्रिटेसनको आधारमा, जाहेरीको आधारमा उहाँहरूलाई पक्रेर थुनेका छन्। कहीँ अरू कुरा छैन। यसबाट के स्पष्ट हुन्छ भनेदेखि भ्रष्टाचारीहरूको सञ्जाल यति बलियो छ, भ्रष्टाचारीहरूको सञ्जाल यति तपाईँको चाहिँ खुराफाती छ, त्यसको विरुद्ध एउटा सुशासनको लागि तथ्यहरू उजागर गर्नको लागि, सत्यको खोजी गर्नको लागि लड्ने मानिसहरूलाई जुनसुकै बेला जस्तोसुकै अभियोग पनि लगाउन सकिने रहेछ र तपाईँको नियोजित रूपमा चाहिँ फसाइन सकिँदो रहेछ। अदालतले अनुमति दियो होला, सरकारी वकिलले पनि प्रहरीको इन्भेस्टिगेसनलाई यसलाई जरुरी छैन भनेनन् होला, तर मलाई मेरो हृदयले भनिरहेको छ त्यो कति गम्भीरता साथ उहाँहरूले विचार गर्नुभयो या उहाँहरू आफै पनि यो राइट टु इन्फर्मेसन र एन्टी करप्सन मुभमेन्टका एक्टिभिस्टहरूमाथिको दमनमा उहाँहरूको मन हाँसिरहेको छ। किनभने अदालतमा पनि भ्रष्टाचारको समस्या छ, सरकारी वकिल त हामी कुरै नगरौँ। त्यसरी सबै निकाय, त्यसले मैले विश्वजीलाई यति मात्रै भन्छु कि तपाईँले यसमा इन्भेस्टिगेसन्सको सिन्सियरिटी छ, मैले बुझ्न सक्दिनँ, थाहा पाउँदिनँ, साँच्चीकै त्यहाँ छ भनेर पन्छिनु भयो भने नेपाल प्रहरी यो अन्यायको एउटा बदनाम संस्थाको रूपमा इतिहासमा रेकर्ड हुन्छ। किनभने हामी जस्ता मान्छेले पनि यसमा प्रशस्त इन्भेस्टिगेट गरिसक्यौँ र यसलाई अन्तर्राष्ट्रियकरण पनि भइसक्यो, यसमा सबको चासो भएको छ। त्यसैले र यो सूचनाको हकको अभियन्ताहरूलाई हुने यो नेपालमा भएको एउटा पहिलो घटना होइन। यस्तो घटना वीरगन्जमा पनि पहिला भएको छ, सिराहामा पनि भएको छ, धेरै ठाउँमा भएको छ। र हाम्रो जस्तो साउथ एसिया जस्तो देशमा धेरै ठाउँमा, बङ्गलादेशमा हामीले हेऱ्यौँ भने वर्षमा पचासौँ मान्छेलाई यस्तो झुटो अभियोगहरूमा थुनिन्छ। किन जो प्रमाण खोज्दै जान्छ, प्रमाण खोज्ने मान्छे त दुश्मन भइहाल्छ। हेर्नुहोस्, बदमासी गर्नेको लागि प्रमाण बाहिर ल्याउनुभन्दा ठुलो जोखिम के हुन्छ? अब उसले त त्यसको लागि प्रतिकार गर्छ र आफूसँग भएको अधिकारको दुरुपयोग गरेर यस्तै चाहिँ अनेकौँ हत्कण्डा गर्छ। भारतमा त तपाईँको चाहिँ 20औंजना सूचना अभियन्ताहरूको हत्या भएको छ।
माफियाहरूबाट, कारखाना तपाईँको खानीका माफियाहरूबाट, वनका माफियाहरूबाट, बजारका माफियाहरूबाट। भर्खरै साथीहरूले सुनाउनु भयो कि पाउरोटी चाहिँ म्याद गुज्रेको बिक्री भइरहेछ, त्यो चाहिँ अखाद्य पाउरोटी बिक्री गर्नु जस्तो अपराध केही होइन, तर त्यसको प्रमाण प्रस्तुत गर्दा प्रमाणै हराएर अर्को नमुना त्यहाँ प्रस्तुत गरिएको छ भने चाहिँ हाम्रा नियामक निकायहरूको अवस्था कस्तो छ, कसरी यो तपाईँको चाहिँ सारा गैरकानुनी र भ्रष्ट अभियानहरूलाई कसरी जोगाइन्छ, यसले त उजागर भइसक्यो नि, तथ्यहरू छ नि, यो कुनै नौलो कुरै होइन, भइरहेको छ। त्यसको विरुद्धको लडाइँ हो यो सूचनाको हक। त्यो चाहे पत्रकारले प्रयोग गरोस्, चाहे अभियन्ताले प्रयोग गरोस्, चाहे जोसुकै नागरिकले प्रयोग गरोस्, र यस्तो हुन्छ र त्यसलाई होला या नहोला भनेर शङ्काको सुविधा दिएर हामीले हेऱ्यौँ भनेदेखि यस्तो एन्टी करप्सन मुभमेन्टका मान्छेहरू, तथ्यको सत्यको खोजी गर्ने मान्छेहरू हतोत्साहित हुन्छन्, उहाँहरूको जीवन जोखिममा पर्छ। त्यसैले म नेपाल प्रहरीलाई अनुरोध गर्छु, नेपाल प्रहरीको जसरी इन्फर्मेसन म्यानेजमेन्टमा एउटा राम्रो इम्प्रेसन छ, उहाँहरू आफ्नो फ्याक्टहरू दिइरहनु भएको छ र तपाईँको चाहिँ काम गरिरहनु भएको छ, क्राइम इन्भेस्टिगेसन्समा होस् अथवा पब्लिकलाई सर्भिस दिने कुरामा होस्, हो यसै गरी करप्सनको यस्तो गम्भीर इस्युजहरूमा पनि जसले भ्रष्टाचार विरुद्ध आवाज उठाउँछ त्यो पो प्रहरीको साथी हुनुपर्छ। जो भ्रष्टाचार गरिरहेको छ नगरपालिकालाई चाहिँ वर्षौँदेखि गरेर, त्यहाँ मैले सांसदको संलग्नता देखेको छु, त्यहाँ मेयरको संलग्नता देखेको छु, त्यहाँ मैले नगरपालिकाका उच्च अधिकारीहरूको संलग्नता देखेको छु मैले जोरपाटीमा, त्यहाँ मैले चाहिँ सार्वजनिक जग्गा मिच्नेहरूको संलग्नता देखिरहेको छु। ती सबै भ्रष्टहरूको सञ्जालसँग प्रहरी मिल्ने हो? किन मिलिरहेछ त्यहाँको प्रहरीको हाकिम भने उसको पनि सूचना मागे यिनीहरूले। के मागे? तिम्रो बजेट कति छ र तिमीले खर्च कति गरेका छौ। हामी सबैलाई थाहा छ बौद्ध प्रहरीमा नेपाल प्रहरीले कति बजेट पठाउँछ र बौद्ध प्रहरीले कति खर्च गर्छ, त्यो कहाँबाट उठ्छ त्यो पैसा, हामी सबैलाई थाहा छ। त्यो प्रश्न नागरिकले उठाउनु कुनै अपराध हो? नागरिकको त कर्तव्य हो, त्यो खोजी गर्नु नागरिकको कर्तव्य हो। त्यसैले सूचनाको हकको यो 16 वर्षपछि खास सूचनाको हकले अहिले तरङ्ग ल्याएको छ भनेदेखि गोकर्णेश्वरमा ल्याएको छ, बौद्धमा ल्याएको छ। मैले खोजेको नेपाली समाज यस्तै हो। यो समाजमा लड्ने मानिसहरूमाथि आज जुन ज्यादती भएको छ त्यो ज्यादतीको बारेमा सरकारले चाहिँ यो यसरी अहिले पन्छने र तपाईँको बहानाबाजी गरेर मानिसहरूलाई थुनिराख्नुपर्ने मैले देख्दिनँ। मैले गृहमन्त्रीलाई ध्यान आकर्षण गराएँ। गृहमन्त्रीले भन्यो, दाइ म यो मलाई नोटिसमा थिएन, म मेरो सेक्रेटारिएटको मान्छेलाई लगाउँछु, उहाँले तपाईँसँग सोध्नुहुन्छ। उसले जिम्मा दियो एउटा भाइ, पुरानो पत्रकार नै हो। उसले भन्यो मैले प्रहरी महानिरीक्षक सरलाई रिपोर्ट गरिसकेँ दाइ, काठमाडौँ जिल्ला प्रहरीको प्रमुखलाई पनि रिपोर्ट गरिसकेँ र मैले पनि बुझेँ, किनभने स्वतन्त्र पार्टीकैमा लागेकै मान्छेहरू त्यसमा पक्राउ परेका रहेछन्, हाम्रै एक्टिभिस्टहरू पक्राउ परेका रहेछन्, एक दुईजना हाम्रै समर्थकहरू परेका रहेछन्, अन्याय गरेका रहेछ। त्यो पुलिस के समथिङ के पाण्डे, राजु पाण्डे, मैले ठ्याक्कै त्यो महानगरको राजु पाण्डे सम्झेँ, त्यही नाम हो कि के हो थाहा छैन। त्यो इन्सपेक्टर अलि, त्यो डिएसपी अलि त्यस्तै किसिमको रहेछ, उसले प्रयोग गरेका शब्द म यहाँ प्रयोग गर्दिनँ होइन, म त्यसलाई हेर्छु। तर आज हेरिरहेको छु भने आज के भयो? काठमाडौँ जिल्ला अदालतले 3 दिनको म्याद दियो, प्रहरीले फेरि क्लेम गर्यो यो अपराधमा अरू 4 जनालाई पक्राउनु छ, अरू इन्भेस्टिगेसन चाहियो। जालझेल गरेर हरेक दिन 3 दिन 5 दिनको म्याद थपे। यसको उद्देश्य नै के हो भने सकेसम्म यो मुद्दा त लाग्दैन, यो मुद्दा दर्ता भयो अदालतमा भने यो टिक्दैन, लामो समय मान्छेहरूलाई थुन्ने, अनुसन्धानको नाममा हतोत्साही गर्ने र अब आइन्दा उनीहरूले यो अभियान नचलाउनु, उनीहरूको सूचना नखोज्नु, त्यहाँ भइरहेका भ्रष्टाचारका गतिविधिमा आवाज नउठाउनु र यी मान्छेहरू हतोत्साही भएर जाउन्। किन युवाहरू छन्, 20-22 वर्षका, 25 वर्षका नयाँ मान्छेहरू छन्, उनीहरूले त यस्तो ल नेपाल बदल्छु भनेर युवाहरू सुशासनको लागि काम गरिरहेछन्। अब यस्तो दमनमा परिँदो रहेछ भने अर्कोचोटिदेखि त अब उनीहरू यो सूचनाको हकको अभियानमा जुट्दै जुट्दैनन्, अनि भ्रष्टहरूको त हाइसन्चो भइहाल्यो। त्यसो भएकोले यो भ्रष्टाचारीहरूले यो किसिमको छ। र म आजको यो सेसनमा पत्रकारहरूलाई पनि ध्यान आकर्षण गराउन चाहन्छु। नेपाल प्रहरीको समाचार कक्षबाट सङ्गठित अपराधमा लागेका मान्छेहरूको समाचार सबै मिडियाहरूमा छापियो। म अचम्म माने, भेरिफिकेसन चाहिँदैन, अनलाइनहरूले भेरिफिकेसन गर्नु पर्दैन, जसरी मैले गरेँ, पाउने बित्तिकै छापिदिने। मैले एउटा सम्पादकलाई हप्काएँ, तपाईँको के समाचार छापेको थियो? प्रहरीले कुनै मुद्दा लगाए त्यही तथ्यको आधारमा तपाईँ न्युज बनाउने, तपाईँको इन्भेस्टिगेसन गर्न मान्छे पठाउनु पर्दैन, तथ्य जाँच्नु पर्दैन।
यही हो मिसइन्फर्मेसन भने। मिसइन्फर्मेसनको मुख्य स्रोत नै राज्य हुन्छ, सरकार हुन्छ। डिसइन्फर्मेसनको पनि मुख्य स्रोत राज्य हुन्छ। बेलायतको एउटा अध्ययन छ भर्खरै आएको, यो मिसइन्फर्मेसन डिसइन्फर्मेसन फेसबुकबाट, ट्विटरबाट अनि गैर जिम्मेदार पत्रकारिताबाट हुन्छ भनेर अभियोग लाउँछन् नेता र तपाईँको चाहिँ ठुला बडाहरू। तर त्यो अध्ययनले के देखायो थाहा छ? सबैभन्दा बढी मिसइन्फर्मेसनको सोर्स चाहिँ संसद हुँदो रहेछ। संसदमा बोल्ने सांसदहरुको बोली चाहिँ सबैभन्दा बढी गलत हुँदो रहेछ, किनभने उनीहरूले जे कुरा त्यहाँ दाबी गरेर प्रस्तुत गरेर बोलिरहेका हुन्छन् ती कुराहरूको आधारै हुँदो रहेछ। यो बेलायतको अध्ययन हो, मैले ट्विटरमा पनि सेयर गरेको थिएँ, कतिजनाले हेर्नुभयो होला। रिपोर्ट खोज्नुभयो भने देख्नुहुन्छ, एउटा इन्भेस्टिगेसन रिपोर्ट छ कि ब्रिटिस पार्लियामेन्टको पार्लियामेन्टेरियनहरूको deliberation is the main misinformation package. डेमोक्रेसीलाई threat कहाँ छ? पावरमा बसेका मान्छेहरूले जे भन्यो त्यही पत्याइदिनु पर्ने कुराबाट छ। आज त्यसको विरुद्ध हामी लड्नुपर्छ। त्यसको लागि पनि सूचनाको हक हो। पत्रकारिताको धर्म नै त्यही हो। त्यसो पत्रकारिताले प्रहरीले के भन्छ, गृह मन्त्रालयले के भन्छ, संसदले के भन्छ, मन्त्रीले के भन्छ, प्रधानमन्त्रीले के भन्छ, महेन्द्रमान गुरुङले के भन्नुहुन्छ, त्यो मात्रै लेख्ने होइन। त्यसलाई भेरिफिकेसन गर्ने हो, तथ्य जाँच्ने हो, प्रमाण खोज्ने हो। र त्यो प्रमाण खोज्नको लागि नै हामीले सूचनाको हक सम्बन्धी कानुन बनाएको हो, जुन नागरिकले पनि प्रयोग गर्छ। त्यसमा हामी कमजोरी भइरहेछ। त्यो गऱ्यौँ भनेदेखि पत्रकारितामाथिको विश्वसनीयताको सङ्कट पनि पर जान्छ र अन्याय पनि हुन जाँदैन र हामीले खोजेको जवाफदेही र उत्तरदायी समाज र शासन प्रणाली पनि चाहिँ बनाउन सक्छौँ। त्यो अभियानमा अब कसरी गर्ने त भन्दा पत्रकारहरूलाई समय छैन होला सूचना माग्ने, किनभने पत्रकारहरूलाई सम्पादकीय लगानी, कन्टेन्टमा लगानी छैन, मिडियाको गाह्रो छ, पैसा छैन, समय छैन, जे पाए त्यही छिटो जसरी पाइन्छ त्यही सूचना हामीले प्रवाह गर्नुपर्ने बाध्यतामा मिडिया इन्डस्ट्री छ। त्यो अवस्थामा आरटीआई फेडरेसन जस्तै यस्तै नागरिक अभियानहरू, नागरिक पहलहरूसँग तपाईँहरूले चाहिँ साझेदारी गर्ने हो। तथ्यहरू खोज्ने काम एउटाले गर्ला, तथ्यहरूलाई एउटा पत्रकारिताको मूल्य अनुसार प्रवाह गर्ने काम मिडियाको हो। मिडिया त खालि फल्नाले यसो भन्नुभयो, फल्नाका अनुसार यस्तो भयो अनुसार र भन्नुभयो पत्रकारिता छ। आफूले खोजेको तथ्य अनुसार भन्ने पत्रकारिता चाहिन्छ, यो डेटा अनुसार भन्ने पत्रकारिता चाहिन्छ, यो दस्तावेज अनुसार भन्ने पत्रकारिता चाहिन्छ। फल्नाका अनुसार अथवा फल्नाले भन्नुभयो पत्रकारिताले अब पत्रकारिताको धर्म पुरा हुँदैन। त्यो गर्नलाई सूचनाको हकको प्रयोग गर्नु पर्यो, प्रयोग गर्ने संस्थाहरूसँग साझेदारी गर्नु पर्यो, इन्फर्मेसन त्यसले जनतालाई चाहिँ हामी सुसूचित गर्न सक्छौँ र सही रूपमा जनता सुसूचित भयो भने जनताको सही ओपिनियन बन्छ। सही ओपिनियन बन्ने अवस्था भयो भने समाज एउटा राम्रो बाटोमा जान्छ। आज सामाजिक सञ्जालको जुन चाहिँ प्रवाह छ, त्यो प्रवाहले जस्तो किसिमको सूचनाहरू चाहिँ प्रवाह भइरहेको छ, त्यसले एउटा ठुलो तपाईँको पल्युसन चाहिँ फैलिरहेको छ, इन्फर्मेसन पल्युसन। त्यसले हाम्रो सभ्यता सङ्कटमा परिरहेछ, व्यवस्था सङ्कटमा परिरहेछ। मानिसको मात्रै त के कुरा, हाम्रो प्लानेट सङ्कटमा परिरहेछ। त्यसै भएकोले त्यो इन्फर्मेसन पल्युसनको यो समस्यालाई काउन्टर गर्न पनि राइट टु इन्फर्मेसन र जर्नलिजम एउटै अभियान बन्नुपर्छ र त्यसमा नागरिक पनि जोडिनुपर्छ, जो सचेत नागरिक हुनुहुन्छ, जसले सत्यहरू खोज्नुपर्छ। त्यो गऱ्यौँ भने हाम्रो फेडरेसनको यो अन्तर्क्रियाको यो बहसको पनि चाहिँ काम लाग्छ। अब म दोस्रो कुरा भन्न चाहन्छु। दोस्रो मैले केही भन्छु भन्ने कुरा, तपाईँले अघिल्लो महिना 2 महिना अगाडि टक्सार म्यागजिन धेरै पत्रकारहरूले पढ्नुभयो होला। अहिले टक्सार म्यागजिन इन्फर्मेसन्स, इन्भेस्टिगेटिभ इन्फर्मेसन्सहरूको लागि चर्चित छ, गजेन्द्र बुढाथोकीको सम्पादनमा निस्कने। त्यसले 2-3 महिना अगाडि एउटा मेलम्ची खानेपानी आयोजनाको कभर स्टोरी गरेको थियो, सायद पत्रकारहरूले त पढेकै होला। र त्यसले 30औं वर्ष पुरानो त्यो आयोजना, त्यसमा एसियाली विकास ब्याङ्कदेखि लिएर त्यसमा हाम्रा परामर्शदाताहरूदेखि लिएर त्यसमा हाम्रा चाहिँ डेभलपमेन्ट तपाईँको चाहिँ एजेन्सिजहरू, हाम्रा इन्जिनियर्सहरू, ठेकेदारहरू, यी साराको चाहिँ नालीबेली कथा व्यथा, यसको बदमासी कथाहरू सबै त्यसमा प्रकट भएको छ। कसरी यो प्रोजेक्ट बन्यो, यसमा को को इन्भल्भ भयो, कसरी यसको कस्ट बढ्यो, यारा इन्भेस्टिगेटिभ। त्यो इन्भेस्टिगेटिभ स्टोरी उहाँले कहाँबाट बनाउनु भएको थाहा छ तपाईँहरूलाई? मैले आजभन्दा 13 वर्ष पहिला राइट टु इन्फर्मेसनको प्रयोग गरेर मेलम्ची खानेपानी विकास समिति र तत्कालीन तपाईँको मन्त्रालयबाट लिएको 37,500 रुपियाँ तिरेको सूचनाबाट बनाउनु भयो। त्यो उहाँले मात्रै बनाउनु भएको छैन, फेरि अहिले चाहिँ एकजना इन्भेस्टिगेटिभ पत्रकार त्यो फाइल पढ्दै हुनुहुन्छ। कुनै बेला एउटा सूचनाको तथ्य बाहिर ल्याएको कुरा त्यसबाट बिसौँ पत्रकारले स्टोरी बनाइसके। खोपकेको कतिजना पत्रकारले बनाउनु भयो है। अहिले चाहिँ त्यो के अरे हाम्रो एनएमजेएनको फेलोहरू चाहिँ त्यो फाइल पढ्न आइरहनु भएको छ। त्यसो राइट टु इन्फर्मेसनले त जर्नलिजमलाई त एउटा निरन्तरता दिन्छ। तपाईँको 77 जिल्ला विकास, 75 जिल्ला विकास समितिबाट, जिल्ला विकास समितिको अफिस छँदै मैले 2 वर्ष लगाएर एउटा सूचना जम्मा गरेँ। निर्वाचन क्षेत्र विकास कोषका नाउँमा एमपीहरूले लगेको फन्ड कसरी गयो, कुन प्रोजेक्टमा गयो, प्रोजेक्ट प्रायोरिटाइजेसन कसरी भयो, त्यसले गभर्मेन्टले बनाएको तपाईँको चाहिँ निर्देशिका अनुसार ड्यु प्रोसेस योजना छनौट भयो भएन, कार्यान्वयन कसरी भयो, तिनको अडिट कसरी भयो, यावत स्टोरीहरू मैले जिल्ला विकास समितिहरू मार्फत जम्मा गरेँ। 2 वर्ष लाग्यो। र त्यो फाइल, त्यही इन्फर्मेसनको आधारमा मलाई लाग्दछ सयौँ मिडिया स्टोरीहरू आयो। बिबिसीले मात्रै 3टा स्टोरी बनायो, अरू साथीहरूले त कुरै नगरौँ, हिमालले नै 2टा स्टोरी बनायो। गएको महिना सिराको एकजना पत्रकार साथीले मलाई फोन गर्नुभयो र भन्नुभयो, दाइ मैले एउटा फेलोसिप पाएको छु इन्भेस्टिगेटिभ गर्न यो कन्स्टिट्युएन्सी डेभलपमेन्ट फन्डको मिसयुजबारे। त्यो दाइले ल्याउनु भएको त्यो इन्फर्मेसन मलाई चाहियो। अहिले पनि खोजिरहनु भएको छ, अहिले पनि लेखिरहनु भएको छ। सांसद विकास कोषको नाउँमा भएको जुन चाहिँ गलत बजेटिङ, गलत अभ्यास जसले डेमोक्रेसीलाई चाहिँ हाम्रो ह्याम्पर गरेको छ, एउटा त्यो बेलामा खोजेको इन्फर्मेसन। मैले भने पुरानो इन्फर्मेसन तपाईँलाई काम लाग्छ साइट गर्न कुनै चिज भने you can. त्यसो भए राइट टु इन्फर्मेसनले जर्नलिजम कसरी सपोर्ट गर्छ, मैले यही दुईवटा मेलम्चीको कथा, यो निर्वाचन क्षेत्रको कथा सुनाएँ तपाईँहरूलाई। तपाईँहरू सबैलाई थाहा छ नि, राइट टु इन्फर्मेसनले नेपालको सायद भ्रष्टाचारका त थुप्रै केसहरू आउँछन्, तर त्यो भ्रष्टाचारका अधिकांश केसहरू हराएर जान्छन्, त्यसले के परिणाम दियो भन्ने थाहा हुँदैन। हल्ला चाहिँ धेरै हुन्छन्, न्युज धेरै बन्छन्, सेन्सेसन धेरै हुन्छ, तर पोलिटिकल कन्जम्सनको लागि भाषण पनि गरिन्छ, तर त्यो इन रियालिटीमा त्यसले परिणाम दिँदैन। परिणाम दिएको एउटा मुख्य नेपालको भ्रष्टाचार के हो भने भ्याट छली प्रकरण हो। तपाईँहरू कतिले त्यो सुन्नुभएको होला, धेरै वर्ष भइसक्यो। त्यो भ्याट छली प्रकरणको 518वटा बिजनेस फर्महरूले, इन्डस्ट्रीहरूले, कम्पनीजहरूले भ्याट छली गरेर गरेको इन्भेस्टिगेसन्सको रिपोर्ट, इन्भेस्टिगेसन मैले गरे होइन, इन्भेस्टिगेसन आइआरडीले गरेको, आन्तरिक राजस्व विभागले त्यो, तर त्यसको प्रतिवेदनलाई जुन लुकाइयो र त्यो प्रतिवेदनलाई बाहिर ल्याएपछि नेपालमा भ्याट छलीको विषय सार्वजनिक बहसको विषय बनायो, मिडियाको हेडलाइन बनायो र त्यसमा त हजारौँ स्टोरी बन्यो होला। त्यो रिपोर्ट कसले ल्यायो? 9 महिना लगाएर त मैले ल्यायो नि। तर भयो संयोग के, त्यही मुद्दामा मेरो प्रतिवादी हुनुहुन्थ्यो कृष्णहरि बास्कोटा, पछि सूचना आएको उहाँै प्रमुख आयुक्त बन्नुभयो। हेर्नुहोस्, जसले मलाई सूचना दिनुभएको थिएन र उहाँको विरुद्ध म सूचना आयोग गएको थिएँ र सूचना आयोगमा उहाँ र मलाई सँगै बयान लिएपछि उहाँले कन्फेक्स गर्नुभयो, हो मैले दिनुपर्ने सूचना रहेछ भन्ने उहाँलाई रियलाइजेसन भयो अर्थ सचिवको रूपमा, र उहाँले मलाई पछि त्यो सूचना दिनुभयो। पछि सूचना आयुक्त बन्नुभयो, प्रमुख सूचना आयुक्त बन्नुभयो।
उहाँलाई सजाय किन नगर्ने भनेपछि उहाँले सूचना दिनुभयो। तर भन्नुहोस् आज त्यसले कति कुन परिणाममा ल्यायो। मैले सफल किन भनेको भने मैले त्यसको 4 वर्षपछि फेरि आन्तरिक राजस्व विभागलाई सूचना मागेको छु र भनेको छु त्यो भ्याट छली प्रकरणबाट नेपालमा कति हाम्रो चाहिँ राजस्व चाहिँ पछि विभागले उठायो, मलाई लेखेर दिनुभएको छ 10 अर्ब 77 करोड रुपियाँ हामीले आम्दानी गऱ्यौँ त्यसबाट भनेको छ। That's the, तपाईँ भन्नुहोस् न, कयौँ भ्रष्टाचारको केस आउँछन्, यसरी पैसा उठ्छ होला, तर 10 अर्ब त्यहाँबाट उठ्या छ, कहाँबाट आयो? त्यसमा मिडिया र राइट टु इन्फर्मेसनको चाहिँ त्यो कोलाबोरेसनले, त्यो प्रयासले हुने त गभर्नेन्स सुधारै हो नि, बदमासीको अन्त्य नै हो नि, जस्टिसै हो नि, सुशासन हामीले भने त्यही त हो नि, सर्भिस प्रोभाइडकै कुरा हो। एउटा नागरिकले एउटा सानो हकर केटोले जस्टिस पाउने कुरा, मालपोतमा गएर एउटा मालपोतमा घुस मागिरहेको बेला काम हुने कुरा र राज्य लुट्ने कुरा सबै यस्तै त हो। कसले गर्छ भन्दा अथोरिटीमा बस्नेले गर्छ। अथोरिटीमा बस्नेलाई क्वेसन गर्ने कुरा राइट टु इन्फर्मेसन भयो। क्वेसन गरेर इभिडेन्स ल्याएको छ, त्यो इभिडेन्सलाई राम्रो टेक्निकल्ली जनतालाई एवेयर गर्ने गरी सूचित गर्ने काम पत्रकारिता हो। अब त्यहाँनिर हाम्रो कोलाबोरेसन चाहिन्छ। एउटा राइट टु इन्फर्मेसन एक्टिभिस्टले सूचना त जम्मा गर्दै जान्छ, तर उसले प्रयोग गर्न जान्दैन, इन्फर्म गर्ने जान्दैन, त्यहाँ जर्नलिस्टले जान्दछ। त्यसैले कसरी गर्ने, के हुन्छ, यही हो, कोलाबोरेसन चाहिन्छ हाम्रो। त्यसकारण त्यो भयो भने हामी यो राइट टु इन्फर्मेसनलाई साँच्चीकै त्यो सुशासनको एउटा राम्रो साधनको रूपमा प्रयोग गर्छौँ। त्यसले के हुन्छ, शासन प्रणाली पनि सुध्रिन्छ, न्याय पनि राम्रो हुन्छ, पत्रकारिताको विश्वसनीयता नै बढ्छ। रामप्रसादजीले भने जस्तो समाजलाई सेवा गर्ने अभियन्ताहरूको पनि ट्रु काम त्यही हो। अभियन्ताहरूको काम खालि तपाईँको तथ्यहीन लक्ष्यदार भाषण गर्ने मात्रै होइन, भावना भड्काएर केही काम छैन क्या। म पनि पहिला पहिला खुब भावना भड्काउन सिपालु थिएँ, भड्काउँथेँ म पनि, होइन। कति भावना भड्काएरै ठुल्ठुला नेता भएका छन् मान्छेहरू। भावना भड्काउने स्पिचहरूको काम छैन, विथ तथ्य चाहियो। त्यो तथ्य प्रमाण त्यो सूचनाको हकको प्रयासले दिन्छ। त्यसकारण तपाईँहरू जो साथीहरू यहाँ अभियन्ताहरू हुनुहुन्छ, तपाईँहरूलाई म सलाम गर्छु। लागिरहनुहोस्, भिडिरहनुहोस्, यस्तो कुराहरूमा निरुत्साहित नहुनुहोस्। न्यायको आवाज काहीँ कसैले छेक्ला, त्यो भ्रष्टहरूले छेक्ने हो न्यायको आवाज, र ती भ्रष्टहरू एक दिन न एक दिन तपाईँ पराजित हुन्छन्। त्यसका लागि तपाईँहरू अगाडि बढ्नुहोस्। म राष्ट्रिय सूचना आयोगलाई, प्रमुख आयुक्तजीलाई मलाई भन्न मन छ। किन भन्न मन छ भने यो केसमा उहाँहरू साह्रै पछाडि पर्नु, मैले अपेक्षा गरेको थिइनँ यस्तो निष्क्रियता। यो दुःखद छ, गम्भीर कुरा हो। हेर्नुहोस्, यो भन्ला सूचना आयोगले मैले सिडिओलाई लेखेर पठाएको छु, के गरेको हो मलाई बताऊ भनेर। यस्तो झारा टार्ने पत्र लेखेर सूचना आयोगले सूचनाको हकको संरक्षण र प्रवर्धन गर्न सक्दैन। नेपालमा सूचना आयोगलाई प्रश्न उठाउन सक्ने तारानाथ दाहाल बाहेक अरू छँदा पनि छैन, अरू सबै चाकडी गर्छन्। तर म प्रश्न उठाउँछु, मेरो प्रश्न छ उहाँहरूलाई, सूचनाको हकको आदेश जारी गरेर मात्र हुँदैन, आदेश कार्यान्वयन हुनुपर्छ। सूचनाको हक माग्न जाने मानिसहरूलाई अनेक बहानामा प्रहरीले दमन गर्दाखेरि उहाँहरूले हस्तक्षेप गर्नुपर्छ। म सूचना आयुक्तज्यूलाई, प्रमुख सूचना आयुक्तज्यूलाई भन्छु, तपाईँले आजै यहाँबाट गएर आफ्नै नेतृत्वमा नभए अर्को कुनै आयुक्तको नेतृत्वमा गोकर्णेश्वर पठाउनुहोस्। बौद्ध प्रहरी, गोकर्णेश्वर नगरपालिका र त्यहाँका सबै निकायहरूमा तपाईँ इन्सपेक्सन गर्न जानुहोस्। तपाईँलाई निरीक्षण गर्ने अधिकार छ। सूचना आयुक्तहरूले, सूचनाको कार्यकर्ताहरूले मागेको निवेदन किन कार्यान्वयन भइरहेको छैन? तपाईँले गएर निलम्बन गर्न सक्नुहुन्छ त्यो सूचना गोकर्णेश्वरको प्रमुख कार्यकारीलाई, प्रशासकीय अधिकृतलाई। तपाईँलाई फाइल लिएर आउने अधिकार छ, कानुनले दिएको छ इन्सपेक्सनको अधिकार। त्रिपुरेश्वरमा बसेर चिठी लेखेँ भन्दैमा पुग्दैन, काहीँ न काहीँ इन्टरभेन्सन चाहिन्छ। त्यो इन्टरभेन्सन गरेन भने सूचना आयोगको यहाँ काम हुँदैन। र फेडरेसनलाई पनि मेरो प्रश्न छ। मैले उमितजीसँग हामी बसेर कुरा पनि गऱ्यौँ, यो छलफल राख्यो फेडरेसनले, म यसलाई धन्यवाद दिन्छु। मानवाधिकार आयोग गयो, गृहमन्त्री कहाँ गयो, प्रहरी कहाँ गयो, फेडरेसनले गर्यो, त्यसलाई पनि म धन्यवाद दिन्छु। यसले पुगेन। फेडरेसनले 24 घन्टाको सरकारलाई अल्टिमेटम दियोस् र सूचना आयोग यो सूचनाका अभियन्ताहरूलाई निशर्त रिहा हुँदैन भने पर्सिदेखि बौद्धमा भोक हडताल सुरु गरोस्, नत्र यो फेडरेसन किन चाहियो? जसले सूचनाको हकको संरक्षण गर्न सक्दैन त्यो फेडरेसन चलाएर हामीलाई विदेशी प्रोजेक्ट ल्याएर यसो यही होटलको भात खान मात्रै फेडरेसन किन चाहियो हामीलाई? चाहिँदैन। त्यसैले तपाईँहरू सङ्घर्षमा जानुहोस्, सङ्गठित आवाज तपाईँहरू अगाडि बढाउनुहोस्। म तपाईँहरूको साथमा छु, तपाईँहरूको प्रत्येक अभियानमा म आउँछु।
तर स्ट्रिटमा तपाईँहरूले लिड गरेर जानुहोस्। त्यो गऱ्यौँ भने मात्र यो फेडरेसनको नि औचित्य स्थापित हुन्छ र सूचनाका हकका अभियन्ताहरूको नि मनोबल उठ्छ, भ्रष्टहरूको मनमा ढ्याङ्ग्रो ठोक्छ र गलत तथ्यहीन पत्रकारिता गर्ने पत्रकारहरू पनि सजग हुन्छन् र राम्रो इन्भेस्टिगेसन गर्ने पत्रकारहरूलाई पनि प्रोत्साहन हुन्छ र यो केसलाई हामीले टुङ्गोमा पुर्याउँ। यसैले सूचनाको हक, पत्रकारिता, प्रमाण, इन्भेस्टिगेसन सबै चिजको चाहिँ स्थापित हुन्छ। र म अर्को अन्तिममा मलाई भन्न मन लागेको चाहिँ अन्तिममा के छ भने I salute that statement. Nepal प्रहरी प्रमाणमा आधारित इन्भेस्टिगेसनतर्फ नै लागिरहेको छ र हाम्रो ओरिएन्टेसन त्यतै हामी बढाइरहेका छौँ भन्नुभयो। तर यो घटनामा त त्यो देखिएन एसएसपी साहब, तपाईँहरू उजुरीमा आधारित इन्भेस्टिगेसन गर्दै हुनुहुन्छ, प्रमाणमा आधारित होइन। कसैले एउटा ठाडो निवेदन पठाइदियो, मान्छे पक्रेर थुन्ने अनि इन्भेस्टिगेसन गर्ने। पहिला इन्भेस्टिगेसन गर्नुपर्छ प्रहरीले। उचित र पर्याप्त कारण देखिएपछि मान्छेलाई त्यो मान्छे भाग्ने भयो, थप अपराध गर्ने भयो, त्यसबाट थप समाजलाई जोखिम हुने भयो, अनि मात्रै मान्छेलाई थुन्नुपर्छ। म धेरै वर्ष यो न्याय क्षेत्र सुधार समन्वय समिति भन्ने एउटा निकाय छ सर्वोच्च अदालतमा, सर्वोच्च अदालत र नेपाल सरकार यस्तै रेगुलेटरी अथोरिटिजहरू, त्यसको म सदस्य थिएँ। प्रधान न्यायाधीश अथवा प्रधान न्यायाधीशकै उसले चाहिँ हेड गर्थ्यो र त्यो 10 वर्षसम्म हाम्रो जोड के थियो भने फौजदारी संहिता बनाउँदा होस्, अरू क्राइमसँग सम्बन्धित हाम्रो चाहिँ प्रोसिड्युरल लहरूको कुरा गरौँ अथवा हाम्रो फौजदारी न्याय प्रशासनको सुधारको कुरा गरौँ, हाम्रो अदालतदेखि, हाम्रो ह्युमन राइट्स कम्युनिटीदेखि, हामी जर्नलिस्टहरूदेखि नागरिकहरूको नेपाल प्रहरी र नेपाल सरकारलाई, नेपाल प्रहरीलाई त के भन्ने, नेपाल प्रहरी त हाम्रो औजार न हो सरकारको। के हो भने नेपाल एउटा साँच्चीकै राम्रो मानवाधिकार सम्मानित राम्रो प्रोफेसनल डेमोक्रेटिक इन्भाइरोमेन्ट भएको देश बनाउने हो र फौजदारी अपराधमा पनि हामीले राम्रो चाहिँ तपाईँको हैसियत बनाउने हो भने हामी पहिला इन्भेस्टिगेसनमा आधारित के अरे इभिडेन्समा आधारित इन्भेस्टिगेसन पद्धतिलाई हामीले अवलम्बन गरौँ, हाम्रा कार्यविधिहरू परिवर्तन गरौँ। कसैले निवेदन हालिदियो, पुलिसले लिनुपर्छ निवेदन, जाहेरी हालिदियो लिनुपर्छ निवेदन, कहिलेकाहीँ सिडिओले तोक्लाएर पठाइदिन्छ लिनुपर्छ निवेदन। तर नेपाल प्रहरीसँग विवेक छ भने नेपाल प्रहरीले त्यसमा प्राइमरी इन्भेस्टिगेसन गर्नुपर्छ। के यो बौद्ध क्षेत्रमा जो मान्छेहरू पक्राउ परेका छन् ती मान्छेहरू साँच्चीकै तपाईँको चाहिँ आपराधिक पृष्ठभूमिका मान्छेहरू, उनीहरूले के अपराध गरे आजसम्म अदालतमा प्रहरीले त्यो देखाउन सकेका त छैन। यदि प्रहरीले एक दुईवटा सानातिना अपराधको कुरा प्रेजेन्ट मात्रै अदालतसम्म गरेको भए ए यिनीहरू मान्छेले अरू धेरै अपराध गरे हुन सक्छन्, ल ठिक छ पुलिसले इन्भेस्टिगेसन गरोस् भनेर हामी पनि चुप लाग्न सक्थ्यौँ, त्यो देखिँदैन। त्यस कारण यो विशुद्ध ठाडो झुटो उजुरीमा आधारित दमन हो। यो दमन तपाईँको स्टेटमेन्टसँग मिल्दैन। नेपाल प्रहरी पर्याप्त इभिडेन्स कलेक्सन गरेर मात्रै फौजदारी तपाईँको चाहिँ यो इन्भेस्टिगेसनमा अगाडि बढोस्